विशेष रूपले आज हामी दार्जिलिङको चौरस्ताको प्राङ्गणमा छौँ र सबैलाई विदित भएको कुरो हो, दिल्लीमा टक्स हुन गइरहेछ अनि दार्जिलिङबाट प्रतिनिधिगणहरू गइरहेछ। उहाँहरूलाई अग्रिम बधाई, शुभकामना है। र हामी यही टक्सको लागि उहाँहरूलाई बधाई दिनको लागि यहाँ हामी separate state coordination committee, Gorkhaland activist अनि ज्ञानको समूहको पक्षबाट उहाँहरूलाई यही कुरो हामी बुझाउनु आएको, जनतालाई पनि यही भन्नु चाहेको कि भोलिको टक्समा उहाँहरूले सोझै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमाथि टक्स गरेको हुनुपर्छ। किनभनेदेखिलाई हामीले विगतको धेरैवटा टक्सहरू देख्यौँ, हामी धेरैपल्ट लन्डिएर आयौँ। अब यस्तो नहोस्, अब यो हुनु हुँदैन। अब गोर्खाले सङ्घर्ष गरेको इतिहास भारत सरकारलाई वृत्तान्त रूपमा थाहा छ। यो कुरो उहाँहरूलाई घरिघरि बुझाउने कुरा पनि होइन। र खासमा हो भनेदेखिलाई उहाँहरूले बिल ल्याउनु पर्ने हो गोर्खाल्यान्डको संसदमा, तर एनिवे जेसुकै भए पनि टक्स भएको छ। हामीलाई लाग्छ अब यो सेक्रेटरी लेभलमा टक्स भइरहेको छ र यो टक्स चाँडै नै पोलिटिकल स्तरमा हुनुपर्छ। अनि गोर्खाले जुन प्रकारले भारत सरकारलाई न्याय दिएको छ, जुन प्रकारले सङ्घर्ष गरेछ भारतवर्ष स्वतन्त्र हुँदाखेरि, त्यो जुन सङ्घर्षहरूलाई हेरेर गोर्खाको जुन प्रकारको एउटा योगदानलाई सम्झेर भारत सरकारले अब न्याय दिने समय आएको छ। र स्पेसली यहाँ एउटा कुरो चाहिँ के भन्न आएको भन्दाखेरि अब हामी सानो सानो मुद्दाहरूमा, सानो सानो के अरे विषयहरूमा नअल्मलिएर हामी प्रत्येक कमान बस्तीका युवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्नु चाहन्छौँ कि अब आउनुहोस्, आउनुहोस्, एक स्वर एकबद्ध भएर अब गोर्खाल्यान्डको आवाज उठाउनुपर्छ। र हामी स्टेटहुड डिमान्ड कमिटी जुन छ, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, हामी यही रूपमा हामी लगातार जान्छौँ। अब हामी यो गोर्खाल्यान्ड विषय लिएर प्रत्येक गाउँ गाउँ, सहर सहर, बस्ती बस्ती, कान्ला कान्ला भएर अब हामी युवाहरूलाई जागृत गराउँछौँ। किनभनेदेखिलाई हाम्रो एउटै मात्रै समस्याको समाधान हो त्यो गोर्खाल्यान्ड। आज धेरैवटा टी गार्डनहरूले भोग्नु परेको विघ्न बाधाहरू छ, यो सबै यसको समस्याको समाधान गोर्खाल्यान्ड हो। र अब चाहिँ लिडरहरूले पनि सोच्ने समय आएको छ, अब ढाँट्नु हुँदैन, पत्याउँदैन। अब जनता चङ्को छ, बाटो छ। त्यसले गर्दा कतिजना यस्तोहरू छन् कि सामाजिक सञ्जालमा आएर आफ्नो के अरे त्यो टिआरपीको लागि पनि बोलिरहेको छन्। अब त्यो समय छैन। त्यसले गर्दाखेरि हाम्रो सचेत युवाहरूलाई हामी यो भन्न चाहन्छु कि तपाईँ आउनुहोस्, आएर यो गोर्खाल्यान्डको जुन आवाज यसलाई बुलन्द बनाउनुको लागि तपाईँ हामी एकमुष्ट भएर फेरि पनि गोर्खाल्यान्डको आवाजलाई माथि दिल्लीसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो आह्वान।
लिएर त हामीले ब्यानरमा लेखिसकेका छौँ है, र हामीले चिठी पनि पठाइसकेका छौँ कि वार्ता खालि राज्यको लागि होस् भनेर, किनभने त्यसको आधारहरू थुप्रै छ है। सरकारले पनि, सरकारमा बस्ने दलले पनि वार्तालाई लिएर अथवा गोर्खाको मागलाई लिएर अफिसियल्ली उनीहरूको सङ्कल्पपत्रमा सम्बोधन पनि गरिसकेको हो। तर अहिले वार्ता प्रोसेस सुरु गर्यो, वार्ता 4.5 वर्ष बादमा हुँदैछ। 4.5 वर्षभित्र चाहिँ खासमा चाहिँ गोर्खाल्यान्ड राज्य बनिसक्नुपर्ने थियो। अहिले पनि गोर्खाल्यान्ड राज्यको लागि चाहिँ वार्ताभन्दा पनि बेस्ट चाहिँ पार्लियामेन्टमा आउनुपर्ने हो। पार्लियामेन्टमा नआए पनि कमसेकम क्याबिनेटमा आउनुपर्ने हो, तर वार्तामा आयो। र वार्तामा आउँदाखेरि हामीलाई कतै शङ्का लागेको कारणले गर्दाखेरि आज हामी छुट्टै राज्य समन्वय समिति, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि ज्ञानको हामी कार्यकर्ताहरू हौँ। हामी कुनै नेता होइनौँ है, हामी कार्यकर्ताहरू, जुन कार्यकर्ता चाहिँ हामी गोर्खाल्यान्डलाई चाहिँ हामी मुटुबाट बुझ्छौँ, मस्तिष्कबाट बुझ्छौँ। अनि यो मुद्दालाई चाहिँ हामीले जीविका होइन जीवनसित हामीले तुलना गरेका छौँ। यसैले गर्दाखेरि जानुहुने र आयोजना गर्नुहुने दुवै पक्षलाई हामी यही भन्न चाहन्छौँ कि कुनै पनि व्यवस्थाको चर्चा नगर्नुहोस्, तपाईँहरूको त्यो खेरो जान्छ। किनभने सुभाष घिसिङजी जस्ता बाघ जस्ता नेताले ल्याएको डिजिएससी त्यो जनताले तिरस्कृत गरिदियो। सातको सङ्घर्ष अझै घनघोर हो, 99% जनताले समर्थन गरेको, त्यो पनि जिटिए आइसकेपछि त्यो त डिजिएससीमा जिटिएमा बस्नेहरूले नै, सभासदहरूले नै रिजाइन गरेको हो। र अहिले पनि जुन जिटिए चलाउनेहरूले पनि जिटिए सभामै नै गोर्खाल्यान्डको प्रस्ताव पास गरिसकेको छ। भनेपछि तकनिकी हिसाबले पनि, राजनैतिक हिसाबले पनि, जातीय हिसाबले पनि मुद्दा एउटै हुन्छ, त्यो गोर्खाल्यान्ड होस्। त्यसले गर्दाखेरि हामीले आजको यो ब्यानरमा चाहिँ यही भनेको छौँ, शहीदको सपना गोर्खाल्यान्ड, शहीदहरूको मूल्याङ्कन गर्नुपर्छ भनेरै हामीले चिठी पनि अलरेडी दिइसकेको छौँ उहाँहरूलाई। अनि आजको यो सभाबाट हामीले सरकार अनि हाम्रो प्रतिनिधि भएर जानुहुनेहरूलाई हामीले यहाँबाट बल दिएको, शक्ति दिएको।
के लाग्छ भोलिको वार्तामा गोर्खाल्यान्ड विषयमा बात हुन्छ होला?
अब हाम्रो पक्षबाट हुनुपर्छ भन्ने हो, उहाँहरूले गर्नु सक्नु भएन भने त्यो उहाँहरूको दुर्बलता हो। किनभने हामीले भनेको छौँ आज दार्जिलिङ जो भोलिको दिनमा राजधानी हो, यो दार्जिलिङ गोर्खाल्यान्डको राजधानी हो। राजधानीको मुटुबाट हामीले तपाईँहरू गोर्खाल्यान्ड भन्नुपर्छ भनेर हामी उभिएको छौँ। हामी सामान्य मान्छेहरू छैनौँ यहाँ। विगतको सङ्घर्षमा हामीले ज्यान हातमा राखेर सङ्घर्ष गर्नेहरू आज हामी उभिएका छौँ। अनि बौद्धिक रूपमा हामी त्यति नै तिखोहरू छौँ। र हामीले भनेको कुरा तपाईँले यदि सुन्नु भएन, अवहेलना गर्नुभयो भने भोलिको दिनमा जनताले तपाईँहरूलाई अवहेलना गर्छ। अनि हामी उहाँहरूलाई भनेको छौँ कि यदि गोर्खाल्यान्डमाथि वार्ता भएन भने तपाईँहरूले त्यो वार्तालाई बहिष्कार गर्नुहोस् अनि खुला ठुलो मुटुले सरकारलाई भनिदिनुहोस्, हामी गोर्खाल्यान्डकै आन्दोलन गर्छौँ गएर भनेर भनिदिएर आउनुहोस्। अनि यहाँ मिलेर गोर्खाल्यान्डको आन्दोलन गरौँ। त्यसमा हामी छुट्याउँदैनौँ कसैलाई पनि। हाम्रो मुटु ठुलो छ होइन र, त्यही कुरो होइन त।
कतिपय राजनीतिक दलले के भन्दैछ भने यो भोलिको वार्ता त जस्ट 26को लागि एउटा रिहर्सल जस्तो हो। के लाग्छ?
हेर्नुहोस्, कुनै पनि कुरोलाई हामी नकारात्मक प्रकारले हेर्दैनौँ। हुनसक्छ, सरकार हो, केन्द्र सरकारले लोकसभा चुनावमा विभिन्न राज्यमा गएर प्याकेजहरू दिन्छ, विधानसभाको चुनावमा पनि विभिन्न क्षेत्रमा गएर प्याकेजहरू दिन्छ। उहाँहरूको हिसाबले प्याकेजै होला, तर त्यो प्याकेजमा चाहिँ गोर्खाल्यान्ड छ भने त ठिक छ नि त। फेरि यदि त्यो प्याकेजभित्र गोर्खाल्यान्ड छ भने त त्यो त हामी त खुसी हुन्छौँ, तर त्यो प्याकेजमा गोर्खाल्यान्ड छोडेर अरू कुरो छ भने फेरि राजनीति गर्नेले चाहिँ फेरि गलत राजनीति गरेको चाहिँ उनीहरूलाई प्रमाण हुन्छ। फेरि त्यो बेला चाहिँ फेरि यो कुरो उनीहरूले बुझेर राख्नुपर्छ। अब दार्जिलिङमा चाहिँ एउटा कुनै विशेष राजनीतिक दल अनि दुई चारवटा राजनीतिक दलको पकड छ र उनीहरूलाई पक्रेर हाम्रो सबै काम हुन्छ भनेर चाहिँ नसोचोस्। अब चाहिँ हामी जस्तो युवाहरू चाहिँ मैदानमा आउनु परेको छ। अनि हामीले चाहिँ नि कुनै राजनीतिक उद्देश्य र महत्वाकांक्षालाई नराखिकन मैदानमा आएको छौँ। तपाईँहरूले हामीलाई 4-5 वर्षदेखि हेरिरहनु भएको छ। यो जाने दललाई पनि थाहा छ, अनि दिल्लीमा वार्ता बोलाउनेलाई पनि थाहा छ, अनि हाम्रो सांसद राजु विष्टजीलाई पनि थाहा छ, अनि उहाँलाई त सबैभन्दा बेसी थाहा छ। किनभने आज जुन प्राङ्गणमा हामी आज यो उहाँहरूलाई आह्वान गर्दैछौँ नि, त्यही प्राङ्गणमा विष्टजीले 2019मा जितेपछि यहाँ कसम खाएर जानुभएको हो, म गोर्खाल्यान्ड नै ल्याउँछु भनेर। त्यसले गर्दाखेरि त्यही विचारलाई फेरि रिवाइन्ड गरेर त्यो तागतलाई लिएर त्यो नर्थ ब्लकभित्र पस्नुहोस्। तपाईँहरू आनन्दसँग बात मारेर आनन्दसँग फर्किनुहोस्। तपाईँहरूलाई हामी गोर्खाल्यान्डको पक्षमा बात मार्दाखेरि तपाईँहरूलाई हामी स्यालुट गर्छौँ।
कति सुन्नु।
भनाइ चाहिँ यही हो, डेटमाथि डेट भन्ने कुरो त अब सरकारले त्यो लिङ्गरिङ गराउने कुरा हो। 4.5 वर्षमा अर्को वार्ता भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ लिङ्गरिङ नगराएर चाहिँ अब यो वार्तामा हाम्रोहरूले गोर्खाल्यान्डको मात्रै कुरा राखिदियो भने त सरकारले गोर्खाल्यान्डकै कुरा पार्लियामेन्टमा राखोस् न, भइहाल्छ कुरा। यो मिल्ने कुरा चाहिँ त्यही हो भन्ने हामीलाई लाग्छ।